ॐ सन्नो देवीरभीष्टयः आपो भवन्तु पीतये संयोरभिस्रवन्तु नः। नमस्ते, म झमकराज थपलिया, नेपाल आर्य समाज रत्ननगर शाखाको अध्यक्ष। आज योग भनेको के हो भन्ने विषय लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। अथ योगानुशासन। योग भनेको अनुशासन हो। जस्तो विद्यार्थीको गहना के हो? विद्यार्थीहरूको गहना अनुशासन हो। जसरी विद्यार्थी अनुशासित भएर आफ्नो विद्या आर्जन गरेर सफल हुन्छ, त्यस्तै हाम्रो मानव जीवन पनि सफल हुनको लागि हामी पहिलो त अनुशासितै हुनुपर्दछ। र योग भनेको जोड्नु हो। हामीले बाबु नानी हो योग फल निकाल भनेपछि उनीहरूले जोड गर्छन्, न कि घटाउँछन्। त्यही जोड्ने काम, आत्मालाई परमात्मामा जोड्ने काम सबैभन्दा ठुलो योग हो। त्यो कसरी हुन्छ त? यस विषयमा महर्षि पतञ्जलि के भन्नुहुन्छ अष्टाङ्ग योगमा? योगका 8 अङ्गहरू के के हुन्? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यी नै योगका 8 अङ्ग हुन्। हामी एक पछि अर्को अङ्गको यहाँ बारे चर्चा गर्दैछौँ यसको बारेमा। आज योग भन्नाले आसनलाई मात्र बुझ्ने गरिन्छ। हो, योगभित्र आसन पनि पर्दछ, तर आसन गरेर मात्र हाम्रो योग सफल हुन सक्दैन। त्यसो भने हामीले के के गर्नुपर्छ? पहिलो हामीले के भन्यौँ? यम, दोस्रो नियम। जस्तो 1 कक्षा, 2 कक्षा, 3 कक्षा भन्दा भन्दै हामी 8 कक्षासम्मको पढाइ हुन्छ यसमा। सरल भाषामा बुझौँ, यो योग भन्ने विषय चाहिँ 8 कक्षासम्म पढाइ हुन्छ, त्यसपछि पढाइ सकिन्छ। 1 कक्षामा चाहिँ हामीले यमको बारेमा पढ्छौँ, त्यो 5वटा विषय आउँछ त्यसमा, त्यो पनि पासै हुन पर्यो। 1 कक्षा पास भएपछि हामी 2 कक्षामा पुग्छौँ। 2 कक्षामा नियमको बारेमा पढाइ हुन्छ, त्यहाँ पनि 5वटा विषय हुन्छ, त्यो पनि हामी पास हुनपर्छ। त्यसपछि आसन आउँछ, आसनपछि प्राणायाम गर्नुपर्छ। अर्को चौथो कक्षामा, पाँचौँ कक्षामा प्रत्याहार हुन्छ, छैटौँ कक्षामा धारणा पढ्नुपर्छ, सातौँमा ध्यान पढ्नुपर्छ, आठौँमा समाधि, अर्थात् अन्तिम कक्षा, योगको अन्तिम कक्षा आठौँ कक्षा हो। र पहिलो कक्षा चाहिँ यम हो, जो यमराज भन्छौँ नि, वास्तवमा यो यम भनेकै यही हो, सामाजिक नियम हो। के सामाजिक? जस्तो मानिस त सामाजिक प्राणी हो, समाजमा बसेपछि अब योगमा के भन्छ? अथ योगानुशासन। योग भनेको अनुशासनमा राख्ने काम हो। जब हामी अनुशासित हुँदैनौँ, हाम्रो संसार जो हाम्रो समाज जहाँ हामी बाँचिरहेका छौँ त्यो बाँच्नको लागि लायक रहँदैन, जङ्गली समाज जस्तो हुन्छ, बर्बर हुन्छ। जहाँ नियम कानुन छैन त्यहाँ बस्नुभन्दा नबस्नु बेस हुन्छ। कि त्यो समाजलाई नियममा सुसङ्गठित गर्न पर्यो, नत्र त्यो समाजमा बस्नु नै बेकार हुन्छ। त्यही भएर हामीले पहिला समाज निर्माणको काम गर्नुपर्दछ र योगले पनि त्यही नै भन्दछ। वास्तवमा त्यो यम भनेको के हो भन्दाखेरि सामाजिक नियम। सामाजिक नियम कतिवटा छन्? 5वटा छन्। त्यसलाई हामीले छोटकरीमा यहाँ भनौँ। पहिलो अहिंसा, दोस्रो सत्य, तेस्रो अस्तेय, चौथो ब्रह्मचर्य, पाँचौँमा अपरिग्रह। अहिंसा परमो धर्म। अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। कसैलाई बिना कारण कुनै पनि किसिमको चोट मनमा पनि या शरीरमा कुनै पनि किसिमको बाधा अड्चन आउने काम हामीले गर्नु नै हुँदैन। कोही माथि हामीले हिंसाको भावना मनबाट पनि राख्नुहुन्न, शरीरको त कुरै छोडिदिनुहोस्। त्यस्तै सत्य, सत्य हामीले जिन्दगीमा सत्य नै बोल्नुपर्छ अथवा सत्य नै काम गर्नुपर्छ। हो, सत्य महान कार्य हो, तर सत्य बोल्नुपर्छ भन्दा एउटा कुरा के ख्याल गर्नुपर्छ भने यदि हामीले सत्य कुरा बोल, जस्तो कसैको आँखा छैन उसलाई हामीले अन्धो भन्न भएन, उसलाई चोट पुग्छ। कसैले कान सुन्दैन बहिरो भन्न हुँदैन, उसलाई चोट पुग्छ। उसको दिव्य अङ्ग त छ नि, दिव्याङ्ग भन्न पर्ने हुन्छ। तर आज हामीले त्यो कुरालाई यादै गर्दैनौँ, कसैलाई होच्याउँछौँ, काले भनौँला या गोरे भनौँला या जेसुकै भनौँ, तर अर्कोलाई चोट पुग्ने गरी भन्न भएन। त्यो पनि एक किसिमको हिंसा हुन्छ। यदि त्यहाँ हिंसा हुन्छ भने त्यहाँ सत्य बोल्नुभन्दा सत्य नबोलेकै ठिक हुन्छ। जस्तो एउटा धनी मानिस व्यापारीलाई डाकुहरूले लखाट्दै आए, ऋषिको आश्रममा उनी पसे। अब ऋषिले त्यहाँ सत्य कुरा गरेर ल यो त व्यापारी यहीँ आएर बसेको छ भनेपछि अब त्यहाँ त हिंसा हुन्छ, डाकुहरूले त मारिदिन्छन्, धनमाल लुटेर लान्छन्। अब ऋषिले त्यहाँ झुटो कुरा गर्न पर्यो। जुन कुरा गर्दा या काम गर्दा लोकको कल्याण हुन्छ त्यही नै सत्य हो, त्योभन्दा अरू सत्य होइन। त्यस्तै अस्तेय, चोरी नगर्नु, बिना जानकारी अथवा जसको वस्तु हो उसको अनुमति बेगर, जानकारी पनि दिनु छैन र अनुमति पनि लिनु छैन, तर अर्काको सामग्री लियो भने त्यो चोरी हो। चाहे अर्काको बारीको फलफुल टिपेर खाउँ या जेसुकै एउटा पात नै चुँडेर किन नलैजाउँ, ती सबै चोरी अन्तर्गत नै पर्छ। त्यही भएर हामीले चाहियो भने माग्ने हो, दियो भने लिने हो, माग्दैमा लिइहाल्न पर्छ भन्ने पाइन्छ भन्ने पनि छैन। माग्न पर्यो र दिन पर्यो, त्यसपछि लिन पर्यो। वास्तवमा त्यही नै दान हो। अब यो विषयमा पनि हामी धेरै चर्चा नगरौँ, तर हामीले चोरी गर्न, अब चोरी त यहाँ त यति ठुलो हुन्छ कि नीतिगत भ्रष्टाचार नै हुन्छ, घरमै आएर चोर्न पर्छ भन्ने छैन। अब नेताजीहरू त के गर्नुहुन्छ, अब बाटो नगएको ठाउँको जग्गा पहिला सस्तोमा किन्नुहुन्छ, पछि रातो किताबमा बजेट पारिदिनुहुन्छ, 50,000 कट्ठाको जग्गा 5 लाखमा, 5 लाखको 50 लाखमा बेचिदिनुहुन्छ। भन्न खोजेको भ्रष्टाचार धेरै किसिमको हुन्छ। त्यो भ्रष्टाचार नै चोरी हो कि। भ्रष्ट भनेको खराब, आचार भनेको अब आचरण भयो, त्यो व्यवहार भयो, त्यो पनि हामीले बेलैमा विचार गर्नुपर्छ, त्यसबाट पनि जोगिन पर्ने हुन्छ। अब ब्रह्मचर्य, ब्रह्म जो ईश्वरको जस्तो आचरण हुन पर्यो। तर आजको हाम्रो आचरण नै खराब छ। जस्तो अब ब्रह्मचर्य आश्रमको कुरा आउँछ, त्यहाँ बटुकहरूलाई, अब अहिले त बटुकहरू अब पहिलाको जस्तो गुरुकुल छैन, त्यहाँ पढ्न नि जाँदैनन्। यदि ब्रह्मचर्य आश्रममा बस्ने हो भने त्यो उपनयन संस्कार अथवा वेदारम्भ संस्कार गर्दा त्यसको विषयमा बताउनु पर्ने हुन्छ। त्यो बहुत कठिन जस्तो लाग्छ, तर सुरुमा जो कठिन छ भविष्यमा त्यसले नै हामीलाई फाइदा गर्छ। अब जुन काम अहिले हामीलाई सजिलो लाग्छ त्यो कामले नै हाम्रो जिन्दगी बर्बाद हुन्छ। जस्तो गाह्रो विषय पढ्नेहरू भविष्यमा ठुला ठुला पद प्रतिष्ठा प्राप्त हुन्छ उहाँहरूलाई। अब जो सजिलो विषय लिएर पढ्यो, अब उसको जिन्दगी अहिले त पढ्न सजिलो हुन्छ, तर लास्टमा उसको कुनै न जागिर मिल्छ, अब न त्यस्तो मान्छेलाई कसैले सोध्छन् खोज्छन्। त्यही भएर हामी आचरणमा बस्न पर्यो। जस्तो ईश्वरको जस्तो आचरण, सबैप्रति दयालु हुनु पर्यो, कृपालु हुनु पर्यो, न्यायकारी हुनु पर्यो। अथवा यहाँ त धेरै कुराहरू छन्, यहाँ विभिन्न कामनाहरूबाट विषयहरूबाट आफू जोगिन पर्यो। अब यहाँ त यस्तो कुरा आउँछ कि अब त्यो अहिले सुन्दाखेरि मानिसलाई बहुत कठिन लाग्ला, तैपनि एउटा आचरणमा शुद्धता त चाहिन्छ, कमसेकम त्यति त हामीले बुझौँ ब्रह्मचर्य आश्रमको विषयमा कुरा गर्दा। त्यसपछि ब्रह्मचर्य, त्यसपछि अपरिग्रह, चाहिने भन्दा बढी धनमालहरू अथवा अर्काका सरसामानहरू ल्याउने, एकट्ठा हुने, रातारात करोडौँ करोड अरबौँ अरब खरबौँ खरब कमाउने सपना देखेर दुनियाँको स्रोत साधनलाई लुट्ने। अहिले नेपालको मिडियामा सुनि नै रहेको छ, केही व्यापारीहरूले राज्यको सम्पत्ति नै कब्जा गरेर खाए। कति कब्जा गरे नि पुग्दैन। जस्तो अमेरिकामा एउटा कम्पनी छ जसको नाम हो ब्ल्याक रक, त्यसको सम्पत्ति यति छ कि भारतको कुल जिडिपी 3.1 ट्रिलियन छ, उसको 9.4 ट्रिलियन। जस्तो जबकि भारत संसारको पाँचौँ ठुलो अर्थतन्त्र हो। त्यो ब्ल्याक रक कम्पनीको मालिक यदि त्यहाँबाट बाहिर निस्क्यो भने अमेरिका संसारको धनी देश छ, त्यो धनी देश पहिलो स्थानबाट दोस्रोमा आउन पर्ने हुन्छ, किनकि अमेरिकाको आधा सम्पत्ति उसको नाममा छ। अथवा संसारको जति पनि सम्पत्ति छ सबैमा उसकै कब्जा छ एक किसिमले भन्ने हो भने।
किनकि अमेरिकाको सबैतिर कब्जा छ। उसले विभिन्न स्टक मार्केटतिर अथवा सेयर मार्केट या विभिन्न नाम गरेका ती सबैमा उसकै लगानी छ। भन्न खोजेको त्यत्रो सम्पत्ति एउटै व्यक्तिसँग भयो भने बाँकी मान्छेको जीवन समाजमा कस्तो कष्टकर होला। त्यही भएर एउटै मान्छेले खरबौँ खरब पैसा किन जम्मा गर्न पर्यो, चाहिने त राख्न पर्यो, अरू त समाजसेवामा दानको रूपमा अथवा विभिन्न रूपमा अर्पण गर्न सकिन्छ। यो त भयो हाम्रो सामाजिक नियम। त्यस्तै व्यक्तिगत नियमहरू पनि छ। शौच गर्ने अथवा सरसफाइ गर्ने, दिसा पिसाब गरिन्छ, अब त दैनिक नुहाइ धुवाइ गर्न पर्यो, आँखाका चिप्रा कचेराहरू, कानेगुजीहरू अथवा शरीरका जति पनि मलमूत्र पसिना जे जे भन्छौँ त्यो चाहिँ शौचतिर आयो हाम्रो भने सन्तोष जे छ त्यसैमा भन्न सन्तोष गर्ने के, छैन भनेर रोएर त आउँदैन, तर पुरुषार्थ गर्न नछोड्ने, अहिले जे अवस्था छ त्यसलाई सुधार गर्दै लाने, तर छैन भन्दैमा अर्काको माल हडप्न जाने कुरो त भएन, भएकोलाई सन्तोष गर्ने र यथाशक्य र यथायोग्य गर्न सक्ने व्यवहारहरू अथवा पुरुषार्थ कामहरू गर्दै जाने, भएको कुरामा सन्तोष। असन्तोषी मान्छेले पनि जिन्दगीमा कहिले के गर्दैन। त्यसपछि आउँछ तप। तप भनेको अर्थ यो होइन कि जाडो महिनामा हिमालमा गएर नाङ्गे बस्ने, गर्मी महिनामा तराई अथवा मरुभूमिमा कुनै ठाउँमा गएर चारैपट्टि आगो बालेर अनि त्यो आगोको बिचमा बसेर त्यो आगो ताप्ने, त्यो तप होइन वास्तवमा। त्यस्तो खालको तप टिभीतिर सिरियलतिर देख्न पाइन्छ। त्यो तपको अर्थ यो हो कि सत्यमा अडिग भएर बस्ने, के जस्तो सुकै अप्ठ्यारो परे नि सत्यलाई नछोड्ने, सत्य नै तपस्या हो कि। तर मान्छे त झुट कुरा गरिदिन्छ, 2 रुपियाँ फाइदा हुने भयो भने होलाई होइन भनिदिन्छ। अब त्यो यस्तै हो, अब कुरै छोडिदिने फटाहरू कुरो। त्यही भएर तप जीवनमा अत्यन्त आवश्यक छ। त्यो बोली फेर्ने मान्छेलाई कसैले विश्वास गर्दैन। त्यसपछि स्वाध्याय। अब स्वाध्याय भनेको मान्छेले भन्छ कि आफै मन लाग्दै पढ्ने, त्यो स्वाध्याय होइन। यदि तपाईँले गएर हेर्नुहुन्छ भने वैदिक कोषमा स्वाध्यायको अर्थ वेदादि शास्त्रहरू जो श्रुति स्मृति ग्रन्थहरूमा जो ऋषिकृत अथवा आप्त पुरुषहरूले लेखेका ग्रन्थहरू छन्, विशेषतः वेदकै अध्ययन अनुसन्धान गर्ने नै स्वाध्याय हो। यहाँ मन लाग्दै किताब ल्याएर पढेर त्यसलाई स्वाध्याय मान्न सकिन्न, किनकि सम्पूर्ण विज्ञान वेदमै छ। र आज संसारको सबै वैज्ञानिकहरू ठुल्ठुला नासा, सर्न लगायत जति पनि छन् ती सबै अहिले वेदमै अनुसन्धान गर्ने, कसैले कुरान, बाइबल, त्रिपिटक अथवा अरूमा गर्दैनन्, किन त्यहाँ कुनै विज्ञानै छैन। त्यस्तै छ ईश्वर प्रणिधान। व्यक्तिले यो घमण्ड कहिले राख्न हुँदैन कि यो सब मैले गरेर भएको हो भनेर, किन यो त क्षणभङ्गुर संसार छ, यो आफ्नो शरीरको त ठेगान छैन, यो श्री सम्पत्ति यो दुनियाँको त कसले ठेगान लिन सक्छ र। तर यदि समर्पण भाव रह्यो भने हामीले जिन्दगीमा धेरै ठुलो प्रगति गर्न सक्छ, नत्र यति अहङ्कार बढेर आउँछ कि रावण जसरी सिद्धिएको थियो त्यसै गरी सिद्धिनुपर्छ। रावणलाई पनि धेरै कुराको ज्ञान त थियो, तर अहङ्कारको विषयमा ऊ अज्ञानी थियो, मभन्दा ठुलो कोही छैन भन्ने थियो, त्यही भएर उसको त्यो बडप्पन सिद्ध्याइदिए रामजीले। यसै गरी तपाईँको 5वटा नियम जो व्यक्तिगत र 5वटा जो सामाजिक नियम गरेर 10वटा नियम, एक कक्षा र दुई कक्षा यम र नियम पास भएपछि यति कुरामा यदि कोही मान्छे ठिक छ भने बल्ल त्यसको आसन सिद्ध हुन्छ। यति कुरा गर्दैन, अब म त आसन गर्ने, ए म त पद्मासन नि जानेको छु, अब वज्रासन नि जुनसुकै आसन नि गर्न सक्छु, शवासन, ए मलाई त शीर्षासन सबै आउँछ, ल म त अब योगी भएँ। अह, वास्तवमा त्यो कुनै योगी नै होइन, त्यो योगको विषयमा त्यसलाई थाहा नै छैन। किन जब उसले अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह यी कुराहरू होइन, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान यो गर्दैन भने त्यो योग नै होइन, त्यो त भोगी हो अथवा त्यो रोगी हो अथवा त्यसलाई अरू जे जे नाम दियो, तर त्यो गलत कुरा हो। आसनबाट मात्रै कोही मान्छे योगी हुन्छ भने। त्यही भएर आसनलाई के भनेको हुन्छ है, स्थिर सुखमासन भन्छ। स्थिर स्थिर भने टक्क अडिएर र सुखपूर्वक आनन्दले जुनसुकै पोस्चरमा जसरी बसे पनि त्यो आसन नै हो कि। पलेट कसेर बसे नि भयो, घुँडो दोबारेर बसे नि भयो, कोल्टे सुते पनि भयो, जसरी बसे पनि, सुत्नु बस्नु उठ्नु जे जे भने पनि ती सबै यदि आनन्दले गरिएको छ भने, स्थिरतापूर्वक गरिएको छ भने बल्ल त्यो आसन हुन्छ। अब यो आसनको चक्करमा धेरै फस्नु छैन हामीलाई, आसन त्यति नै हो। त्यसपछि प्राणायाम। प्राणायामको महत्त्व यो कारणले छ कि प्राण र मनको सम्बन्ध एकदम निकट हुन्छ। जस्तो हाम्रो मन डरायो भने प्राण यति बढ्छ कि पुरै भट्याक भट्याक भइहाल्छ।
यदि हाम्रो मन शान्त छ भने प्राण नै शान्त हुन्छ। त्यही भएर यदि प्राण शान्त छ भने मन शान्त हुन्छ, मन शान्त छ भने प्राण शान्त हुन्छ। त्यही भएर मनलाई काबुमा राख्न प्राणायाम गर्न अत्यन्त आवश्यक छ। यो बिहान र बेलुका सन्ध्या उपासना अथवा ब्रह्म, जो हामीले ब्रह्मयज्ञ भन्छौँ, त्यो गर्दाखेरि हामीले यो गर्ने गर्छौँ। यसमा एउटा बाह्य हुन्छ, एउटा आभ्यन्तर हुन्छ, एउटा स्तम्भन र अर्को बाह्य आभ्यन्तर क्षेपी भनिन्छ। बाह्य भनेको श्वासलाई बाहिर फाल्ने, एकछिन रोक्ने, फेरि भित्र तानेर फेरि बाहिर फाल्ने, एकछिन राखेपछि गाह्रो हुन्छ, अटोमेटिक भित्र आउँछ। यसरी एउटा भयो। एउटा चाहिँ भित्र तानेर राख्ने, एकछिनमा गाह्रो हुन्छ, फेरि बाहिर श्वास जान्छ। यसै गरी बाहिर भित्र गरेर केही समय राख्ने। यो कम्तीमा 3 देखि 21 पटकसम्म गर्नुपर्दछ। अनि स्तम्भन भनेको चाहिँ श्वासलाई जो यो बौद्ध धर्मका भनौँ न अनुयायी अथवा जो विपश्यनावालाहरूले यो खालको प्राणायाम गरेर देखिन्छ, जो स्तम्भन श्वासलाई हेरिरहने, हेर्दा हेर्दै कुनै ठाउँमा रोक्ने, हेर्ने। किनकि हामीले यदि श्वासलाई हेऱ्यौँ भने हाम्रो मन एकदम एकाग्र हुन्छ, जहाँ मन लगाए त्यहीँ एकाग्र हुन्छ। यो पनि एउटा यही भित्रको आउँछ, यही भित्रको एउटा विधि भयो। त्यसपछि यसलाई स्तम्भन, यो पनि 3 देखि 21 गर्ने। एउटा बाह्य अभ्यन्तर क्षेपी भन्छ, यो अलि जटिल प्रक्रिया छ। यो चाहिँ ऋषि अथवा योगीहरूले गर्न सक्ने हो। यो भित्रै लगेर श्वास रोकिदिने, बाहिर बाहिरै जता छ त्यतै रोक्ने। यो गर्दाखेरि हाम्रो प्राणमाथि विजय प्राप्त हुन्छ र प्राणायाम गर्न नसक्ने मान्छे योगी बन्न नि सक्दैन, आसन मात्र गरेर नि भएन। यसरी यो चौथो कक्षा हो प्राणायाम भनेको। जसरी यम, नियम, आसन, प्राणायाम। यदि प्राणमाथि हामीले विजय प्राप्त गर्यौँ भने प्रत्याहार, प्रत्याहार, प्रत्याहार भनेको चाहिँ हाम्रा जति पनि विषयहरू छन् ती सबै हाम्रा आहार हुन् कि। जस्तो कोही आँखाको विषय होला, आँखालाई केही मन पर्ला, कुनै कुरा कानलाई सुन्न मन पर्ला, कोही रसना इन्द्रिय जो जिब्रोलाई मन पर्ला, कोही नाकलाई मन पर्ला, होइन? सबै हाम्रो शरीरका जति इन्द्रियहरू छन् ती इन्द्रिय विषय भोगमा यदि लाग्यौँ भने पनि हाम्रो योग सफल हुँदैन। हामी योगी हुने हो। यदि परमात्मालाई नै प्राप्त, परमानन्द, परम गति जे जे भनौँ, अपवर्गलाई यदि प्राप्त गर्ने हो भने हामीले प्रत्याहार गर्नै पर्दछ। विषयतिर हामी लाग्न भएन। त्यो प्रत्याहारको ठुलो भूमिका छ, त्यसलाई मैले यहाँ थोरैमा बुझाउने प्रयास गरेँ। जस्तो कछुवाको चाडा खुट्टा र मुख बाहिर निकाल्छ आवश्यक पर्दा, फेरि त्यस्तै भयो भने अनावश्यक हुँदा भित्र लान्छ, उसले इन्द्रियलाई निग्रह गरिदियो भने तानिदियो कि हो। विषयलाई बाहिर भाग्न नदिएर भित्र जसरी कछुवाले राख्न सक्छ, यदि त्यसै गरी राख्ने हो भने हामी अन्तर्मुखी हुन्छौँ र परमात्मा प्राप्तिको विषय त्यो एउटा सजिलो मार्ग हो। त्यही भएर हामीलाई प्रत्याहारको पनि बहुतै आवश्यकता छ। अब धारणा, धारण गर्नु भन्ने शब्दबाट यसलाई बुझ्दा अझै राम्रो। सत्यलाई जसले धारण गर्न सक्छ अथवा जो सत्यसँगै एकाकार हुन सक्छ, त्यो सत्य भनेकै त्यही परमानन्द हो कि परम गति हो, जो नित्य छ, सनातन छ, शुद्ध छ, पवित्र छ, त्यसैलाई उसले धारण गर्न खोज्छ। अब ऊ परमात्मा प्राप्तिको गति, किनकि अगाडिको पाँचवटा भनेको चाहिँ यो चाहिँ हाम्रो देखिने विषयवस्तु भयो। अब चाहिँ यो हाम्रो अन्तःकरण अथवा अन्तरात्माको विषय बन्न खोज्यो। किन भन्दा यो बाहिरको कुरा होइन, यम नियम आसन जस्तो जसरी बाहिर देखिन्छ त्यो त्यस्तो होइन। जस्तो कसैको त्यो धारणा भन्ने कुरा हामीले देख्न सक्ने कुरो भएन। उसले धृत धातुबाट जुन धारण पोषणको कुराहरू आउँछ त्यस्तै त्यो धारण गर्छ उसले, त्यसलाई सत्यलाई नै जीवन बनाइदिन्छ। जब ऊ सत्यमय हुन्छ उसलाई सबै कुराको भेदहरू अब बिस्तारै बिस्तारै खोल्न, उसको मन जहाँ एकाग्र गर्यो त्यहीँ ठ्याक्कै एकाग्र हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि अब उसले आज्ञा चक्रमा गरोस् अथवा सहस्रारमा गरोस् अथवा तपाईँको मेरुदण्डको कुनै पनि पोइन्टमा गरोस् अथवा नाभिको केन्द्रमा गरोस् अथवा हृदयको केन्द्रमा गरोस्, जहाँसुकै गरे पनि उसको त्यहाँ जहाँ लगेर उसले केन्द्रबिन्दु बनाउँछ ठ्याक्कै त्यही नै अडिन्छ र उसले जान्न खोजेको कुरा सबै कुरा उसले तत्त्वतः जान्छ। किनकि अब परमात्मा ऊप्रति अनुग्रहित हुन्छन्, अब परमात्माले नै उसलाई दिन्छ। ग्रहको अर्थ नि ग्रहण गर्नु भन्ने हुन्छ। अनुग्रह भनेपछि जस्तो गमन र अनुगमनमा कति फरक, गमनको अर्थ घुमेर जानु मात्रै हो, अनुगमन भनेको जस्तो अनुगमनको लागि आउँछ नि अब विभागबाट कर्मचारीहरू, जस्तो वाणिज्य विभागबाट आउलान् अथवा कोही त्यस्तै त्यस्तै सरकारी निकायहरूबाट, त्यहाँ केही पनि बाँकी राख्दैनन्, त्यस्तै जस्तो हुन्छ। जब अनुग्रह हुन्छ परमात्माको, उसलाई चाहिएको कुराहरू सम्पूर्ण सत्यहरूलाई यो जगत उसले एक एक केलाएर हेर्न सक्ने त्यो खालको ऊ व्यक्ति हुन्छ।
बल्ल त योगी हुने ऊ अवस्थामा पुग्छ। त्यसरी त्यो ऊ धारणा गर्दै गइसकेपछि ध्यान भनेको मात्र त्यसकै स्मरण हुन्छ, अथवा जहाँ आफ्नो मनलाई अडाएर राखेको त्यसमा उसको यस्तो लगाव हुन्छ कि, यस्तो लगाव हुन्छ कि अन्तत त्यही ध्यान नै समाधिको रूपमा घटित हुन्छ। उसले त्यसलाई नै प्राप्त गर्दछ, उसले जेलाई चाह्यो त्यसलाई प्राप्त। उसलाई सूर्यको केन्द्रमा के छ जान्न मन लाग्यो त्यो पनि जान्दछ, अथवा कुनै पनि चिजको विज्ञानलाई उसले जान्न पर्यो या सृष्टि विज्ञानलाई नै जान्न पर्यो, अथवा कुनै पनि कुराहरू उसले जान्नको लागि आवश्यक ठान्दछ भने उसको लागि असम्भव केही हुन्न, किनकि ईश्वर सर्वत्र छ। सर्वत्र रहेको ईश्वरसँग जब उसको एकाकार हुन्छ तद द्रष्टु स्वरूपानाम, उसले आफ्नो स्वरूपमा जब ऊ अवस्थित हुन्छ, उसले प्रकृतिको जुन विकृतिहरू जसरी महत, अहङ्कार, मनबाट अरू प्राण इन्द्रियहरू जसरी विकसित भए अथवा त्यहाँबाटै जुन अहङ्कारबाटै तपाईँको सूक्ष्म तन्मात्राहरू भयो, पञ्चमहाभूतहरू बनेका ती सबै कुराहरू उसलाई यस्तो ज्ञान हुन्छ कि अब त्यो ज्ञान भन्ने कुरा हामी त ज्ञान भन्छौँ, भन्न नजानेर ज्ञानलाई त्यो जान्छ कि यसरी जान्छ कि उसले ठ्याक्कै त्यहीँ गएर ठ्याक्कै आँखाले, हाम्रो आँखाले, भौतिक आँखाले जसरी देखेको जस्तो उसको मनको पश्यन्ती यम योगिनो, जो योगीहरूले पश्यन्ती अवस्थामा देख्छन्, तर हाम्रो यो माध्यम अहिले वैखरी छ। चारवटा अवस्था हुन्छ यसको। त्यसपछि मध्यमा हुन्छ जो इलेक्ट्रोम्याग्नेटिक वेभको रूपमा हुन्छ। त्यसपछि आजको विज्ञान फेल हुन्छ पश्यन्ती भने किन यिनीहरूलाई थाहा नै छैन, जो मनको तत्त्वबाट, मनको लेभलबाट थाहा पाउने। मन भन्ने चित्त छ, अब मन डराएपछि त यो शरीरको रौँ रौँले अनुभव गर्छ, हामी डरायौँ भने हाम्रो रौँले अनुभूति गर्छ, रौँ नै ठाडो हुन्छ भनेको जस्तो त्यो मनको प्रभाव जड वस्तु हो नि। त्यो नङ काट्दा त अथवा हाम्रो यो हातको नाडीको कपाल, यो जुन बालहरू काट्दा, कपाल काट्दा त हामीलाई दुख्दैन, जड त जड छ, तर त्यसले पनि फिल गर्न सक्छ क्या। मन भन्ने चित्त यस्तो हो कि त्यो इनर मस्टमा गएर बसेको हुन्छ, प्रकृतिको एकदम सूक्ष्मभन्दा सूक्ष्म विषय हो। ती सबै ज्ञान हुन्छ उसलाई। त्यस्तो ज्ञानी भएपछि लास्टमा उसले परमात्मालाई अथवा परम गतिलाई प्राप्त गर्दछ र ऊ मुक्तिमा जान्छ। र मुक्तिको समय भनेको अब यहाँ मानिसहरूलाई थाहा नभएको होला, परान्तकाले भन्छ। परान्त भनेको सबैभन्दा लामो समय सम्झिनुहोस्। यस्तो यो सौर्य वर्ष भन्छौँ जो हामी सूर्यको वर्षलाई, यो एक वर्षमा 365 दिन समथिङ घन्टा हुन्छ, 6 घन्टाको मोटामोटी हिसाब हुन्छ। यस्तो 4,32,000 वर्ष गएपछि यो सजिलो बुझ्ने भाषामा भन्दैछु, एउटा कलियुग हुन्छ। कलियुगको अर्थ यो हो कि यो कलिको अर्थ पापीहरूको युग भन्ने होइन। सातवटा जुन स्थूल रूपमा देखिने ग्रहहरू छन् ती ग्रहहरू एउटै स्थानमा जब पुग्छन्, एकै स्थानबाट छुट्छन्, एकै स्थानमा जब पुग्छन्, त्यो एकै स्थानमा पुग्नलाई 4,32,000 वर्ष लाग्दो रहेछ। त्यस्तो 4,32,000 वर्ष, यो मानव वर्षको 4,32,000 वर्ष, यस्तो 4,32,000 वर्ष 10,000 पटक आउने जाने भइसकेपछि एउटा कल्प सिद्धिन्छ, जो 4 अरब 32 करोड वर्षको हुन्छ। यस्तो कल्प पनि 72,000वटा कल्प बित्ने समय बराबर चाहिँ एउटा महाकल्प अथवा त्यसलाई हामीले परान्तकाल भन्छौँ। अब यति सम्झिनु कि 4,32,000 वर्ष इन्टु 10,000 इन्टु 72,000 गर्दा जति वर्ष आउँछ त्यति समयसम्म ऊ परमात्माको परम आनन्दमा, यो महाप्रलयको समयमा पनि ऊ गतिमुक्तिको जो आत्माहरू छ उनीहरू स्वतन्त्र रूपमा परमात्मामै विचरण गर्छ, प्रकृतिसँग उनीहरू केही सम्बन्ध रहँदैन। मुक्तिमा त्यस्तो हुन्छ भने, तर हामी जो बन्धनमा रहेको जीवहरू त सबै सुसुप्ति अवस्थामा जानुपर्छ प्रलयको अवस्थामा भने। अब अरू बेलामा त यही यस्तै चक्करमा 84 लाखको योनि भन्छ, अनि ती योनिमा अब काग, कुकुर, बिरालो, अब जे पनि भन्न सक्नुपर्ने हुन्छ, घाँस पातदेखि लिएर बोट बिरुवा जस्तो जस्तो। यदि हामी बढी तामसी भयो भने हामी बोट बिरुवा हुनुपर्छ, यदि राजसी हौँ र दुराचारी छौँ भने हामी जस्तो अब हिंसक छ भने हिंसकहरूको योनि अब बाघ हुन पर्ला, सिंह हुन पर्ला, अथवा एकदम राम्रो काम गर्ने मान्छेहरू थोरै सेलेक्टेड मान्छेहरूले मात्रै मान्छेकै जुनी पाउने हो, नत्र भने त हामीले जिन्दगीमा धेरै पाप गरेका छौँ। मान्छेकै जुनी अब मान्छे बडै मरेर तुरुन्तै पाइन्छ भन्ने चाहिँ छैन। यदि त्यसरी प्राप्त गर्ने इच्छा छ भने सत्यको मार्गलाई रोजौँ, सत्यकै लागि बाँचौँ, सत्यकै लागि मरौँ। हस्त, धन्यवाद।